आज हामी विपत्ति झारिने ठाउँ र आशिष् झारिने ठाउँ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौँ।
여러분과 더불어서 재앙이 내리는 축복이 내리는 곳이라는 주제를 가지고 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다. 여러분, 3500년 전 애굽 땅에서 하나님께서 유월절을 이스라엘 백성들에게 지키게 했습니다.
दाजुभाइ दिदीबहिनीहरू, 3500 वर्षअघि परमेश्वरले इस्राएलीहरूलाई मिश्रमा पहिलोपल्ट निस्तार चाड मान्न आज्ञा गर्नुभयो। त्यो समयमा मिश्रको भूमिलाई निस्तार चाड मनाइएको गोसेन क्षेत्र र निस्तार चाड नमनाइएको बाँकी क्षेत्र गरी दुई भागमा विभाजन गर्न सकिन्छ।
당시에 유월절을 지킨 고센 지역과 지키지 아니한 애굽의 모든 그 지역, 이렇게 크게 둘로 나눌 수 있습니다. 좀 더 엄밀하게 얘기하면 언약이 있는 지역과 언약이 없는 지역으로 크게 양분할 수 있지 않습니까?
अझ स्पष्टसित भन्नुपर्दा त्यसलाई परमेश्वरको करार भएको क्षेत्र र परमेश्वरको करार नभएको क्षेत्र भनेर विभाजन गर्न सकिन्छ।
이 언약이 있었던 곳은 이스라엘 백성들이 유월절을 지켰던 고센 지역이었습니다.
करार भएको क्षेत्र चाहिँ इस्राएलीहरूले निस्तार चाड मानेको गोसेन क्षेत्र थियो।
재앙이 하나도 임하지 않았습니다.
त्यो क्षेत्रमा एउटा विपत्ति पनि झरेन, सबै पार भएर गयो।
다 넘어갔습니다. 그러나 애굽 전역에는 어떠했습니까?
यद्यपि मिश्रका बाँकी क्षेत्रहरूमा के भयो?
전부 재앙을 당해서 장자들이 전부 죽임을 처음 태어났던 그 짐승들이 전부 죽임을 당하는 이런 어떤 끔찍한 기록이 3500년 전 애굽 땅에서 발생했습니다.
3500 वर्षअघि मिश्रमा एकदमै भयानक त्रासदी आइपर्यो, विपत्तिहरू झरे। मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरू मारिए।
오늘날 역시도 마찬가지입니다.
वर्तमान समयमा पनि उस्तै हो। आज हामीहरू बाइबलद्वारा एउटा महत्त्वपूर्ण सत्यताबारे अध्ययन गरौँ।
언약이 있는 곳은 하나님께서 언제나 영생과 또 축복과 죄사함과 모든 어떤 미래를 허락하시죠.
करार भएको ठाउँमा परमेश्वरले सधैँ अनन्त जीवन, आशिष्, पाप क्षमा र उज्जवल भविष्य प्रदान गर्नुहुन्छ।
그렇지 못하고 언약이 없는 그러한 지역에는 그러한 교회, 그런 개인, 그러한 가정 이런 곳에는 결단코 하나님의 임재되지 않는다는 사실을 성경을 통해서 오늘 한번 살펴보도록 하겠습니다.
तर करार नभएको ठाउँमा चाहे त्यो मण्डली होस्, व्यक्ति वा परिवार होस्, परमेश्वरको आशिष् कदापि रहने छैन।
신명기서 28장 1절의 말씀 함께 보겠습니다.
व्यवस्था अध्याय 28 को पद 1 मा हेरौँ।
내가 내 하나님 여호와의 말씀을 상고하여 내가 오늘날 네게 명하는 그 모든 명령을 지켜 행하면 네 하나님 여호와께서 너를 세계 모든 민족 위에 뛰어나게 하실 것이라.
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष् तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्।
네가 네 하나님 여호와의 말씀을 순종하면 이 모든 복이 네게 임하고 네게 미치리니 성읍에서도 복을 받고 들에서도 복을 받을 것이며 네 몸의 소생과 네 토지의 소산과 네 짐승의 새끼와 우양의 새끼가 복을 받을 것이며 네 반주와 떡반죽 그릇이 복을 받을 것이며 네가 들어가도 복을 받고 나가도 복을 받을 것이니라 하고 했습니다.
तिमीहरूले सहरमा आशिष् पाउनेछौ र गाउँ बस्तीमा आशिष् पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष् पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडाबाख्राका पाठापाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष् पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष् पाउनेछौ। परमेश्वरको आज्ञा अर्थात् वचन र करार भएको ठाउँमा हामीले भित्र आउँदा र बाहिर जाँदा आशिष् पाउनेछौँ।
하나님의 계명, 하나님의 말씀과 언약이 이와 같이 존재하는 곳에는 들어가도 복을 받고 나와도 복을 받고 세계 모든 민족 위에 뛰어나게 해주시는 이런 위대한 약속이 있습니다만 언약이 없는 곳은 마지막 재앙의 어떤 표적이 될 수밖에 없다라고 했습니다.
अनि हामी पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याइनेछौँ भन्ने परमेश्वरको ठूलो प्रतिज्ञा छ। तर करार नभएको ठाउँ चाहिँ अन्तिम विपत्तिको निशाना बन्नेछ।
멸하는 천사들은 애굽 전역을 돌아다니면서 언약이 있는 가정과 언약이 없는 그러한 가정을 구분했습니다.
विनाशक स्वर्गदूतले करार पालन गरेका घरहरू र पालन नगरेका घरहरूलाई छुट्याउँदै पुरै मिश्रभरि यात्रा गरे।
하나님과의 언약이 되어 있던 그러한 가정, 멸하는 천사라 할지라도 그 가정에 결단코 손을 하나님께서 대지 못하게 하시고 다 재앙이 넘어가도록 했습니다.
परमेश्वरसँग करार बाँधेका घरहरूलाई परमेश्वरले विनाशक स्वर्गदूतलाई छुन पनि दिनुभएन। महामारी उनीहरूबाट पार हुने गराइदिनुभयो।
그러나 언약이 없는 그런 가정들은 차례 재앙이 임하게 되었습니다.
तर करार नभएका घरहरूमा जताततै महामारीले प्रहार गर्यो।
이런 지난 3500년 전에 이런 역사를 우리가 바라볼 때 하나님과 맺어진 언약이 얼마나 우리에게 소중한가를 다시 한번 생각해보지 않을 수가 없습니다.
3500 वर्षअघिको यो इतिहासलाई फर्किहेर्दा परमेश्वरसँगको हाम्रो करार साँच्चै कति अमूल्य छ भनेर हामी पुनः एकपटक नसोचिरहन सक्दैनौँ। हामी व्यवस्था अध्याय 28 को पद 15 मा हेरौँ।
신명기서 28장 15절을 한번
व्यवस्था अध्याय 28 को पद 15 मा हेरौँ।
28장 15절입니다. 내가 내 하나님 여호와의 말씀을 순종치 아니하면 내가 오늘날 네게 명하는 그 모든 명령과 규례를 지켜 행하지 아니하면 이 모든 저주가 어떻게 된다고요?
तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने के हुनेछ? यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्।
네게 임하고 네게 미칠 것이라 하고 했습니다. 언약을 지키지 아니하고 가까이 하지 못하는 사람들의 경우에는 분명한 저주가 임하게 된다는 것을 알려주고 있습니다.
यो पदले करार पालन नगर्ने र त्यसको नजिक नजाने मानिसहरूमाथि घोर श्राप पर्नेछ भन्ने कुरालाई दर्शाएको छ। पद 16 देखि लगातार हेरौँ।
16절의 말씀 계속봅니다. 네가 성읍에서도 저주를 받고 들에서도 저주를 받고 마다 모든 것이 다 저주로서 끝이 납니다.
तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूले गर्ने हरेक काम श्रापले समाप्त हुनेछ भन्ने कुरा हो। पद 17 मा हेरौँ।
17절입니다. 또 네 반주와 떡반죽 그릇이 저주를 받을 것이요 네 몸의 소생과 토지의 소산과 네 우양의 새끼가 저주를 받을 것이요 네가 들어와도 저주를 받고 나가도 저주를 받으리라 하고 했습니다.
तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि र भेडाबाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ।
자, 그렇다면 이 언약이 있는 곳은 하나님께서 축복의 장소로, 언약이 없는 곳은 저주의 장소로 이미 성경 66권을 통해서 3500년 전에도 극명하게 이렇게 나눠 놓으셨습니다.
3500 वर्षअघि परमेश्वरले बाइबलका 66वटा पुस्तकहरूद्वारा यो कुरा स्पष्टसित छुट्याइदिनुभयो। करार भएको ठाउँ आशिषको ठाउँ हो भने करार नभएको ठाउँ श्रापको ठाउँ हो।
오늘날 이 시대도 언약이 있어야 되겠습니다.
तसर्थ वर्तमान युगमा पनि हामीसँग करार हुनुपर्छ।
교회라면 언약을 가진 교회가 되어야 되고, 가정이라면 하나님의 언약이 있는 그런 가정이 되어야 될 줄 믿습니다.
मण्डली हो भने त्यो करार भएको मण्डली हुनुपर्छ अनि प्रत्येक परिवार परमेश्वरको करार भएको परिवार हुनुपर्छ।
그 모세 당시에도 언약이 있는 가정들은 하나님께 다 복을 받았습니다.
के मोसाको समयमा करार पालन गर्ने सबै घरानाहरूले परमेश्वरको आशिष् पाएका थिएनन् र?
그런 가정들은 결단코 그 재앙이 가까이 오지 못하고 다 흘러가게 하나님께서 조치하지 않았습니까?
परमेश्वरले कुनै विपत्तिलाई पनि तिनीहरूको नजिक जान नदिनुभए, त्यो पार हुने गराइदिनु भएन र?
그래서 선지자들은 이 언약의 중대성에 대해서 이렇게 알려주고 있습니다.
त्यसैकारण अगमवक्ताहरूले करारको गहन महत्त्वबारे हामीलाई सिकाएका छन्। हामी यर्मिया अध्याय 11 हेरौँ। यर्मिया अध्याय 11 पद 1 हेरौँ।
예레미야 11장 1절의 말씀 보시면 여호와께로부터 예레미야에게 임한 말씀이라.
यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो।
가라사대 너희는 이 언약의 말을 듣고 유다인과 예루살렘 거민에게 고하라.
यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन्।
그들에게 이르기를 이스라엘 하나님 여호와께서 이같이 말씀하시되 이 언약의 말을 쫓지 않는 자는, 즉 따르지 않는 자는 어떻게 된다고요?
तैँले तिनीहरूलाई भन्, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। यो कुनै मानिसको विचार होइन, कुनै अगमवक्ताको व्यक्तिगत राय पनि होइन।
저주를 받을 것이라는 것이 이게 우리 사람의 생각이 아니고 어떤 선지자 한 사람의 개인의 의견이 아니고 하나님께서 그렇게 명해 놓으셨습니다.
यो चाहिँ करारका शर्तहरू पालन नगर्ने मानिस विरुद्धको परमेश्वरको आज्ञा हो। पद 4 हेरौँ। करारका ती शर्तहरू जो मैले तिमीहरूका पितापुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ।
이 언약은 내가 너희 조조를 쇠뿔로 애굽 땅에서 이끌어내던 날에 그들에게 명한 것이라. 곧 내가 이르기를 너희는 나의 소리를 청종하고 나의 모든 명령을 쫓아 행하라.
मेरो आज्ञा पालन गर र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु।
그리하면 너희는 내 백성이 되겠고 나는 너희 하나님이 되리라 하고 했습니다. 반드시 하나님과 하나님 백성 사이에는 언약이 존재해야 됩니다.
परमेश्वर र उहाँका प्रजाबीच करार हुनुपर्छ।
이 언약이 없다는 그 사실은 하나님 백성이 이미 아니라는 것을 단적으로 드러내는 하나의 증거 아니겠습니까?
करार छैन भन्नाले अब उपरान्त तिनीहरू परमेश्वरका प्रजा होइनन् भन्ने स्पष्ट प्रमाण होइन र? परमेश्वरका प्रजासँग करार हुनुपर्छ।
언약이
पद 5 देखि लगातार हेरौँ।
5절의 말씀 계속 봅니다. 또 내가 너희 열조에게 맹세한 곧 그들에게 젖과 꿀이 흐르는 땅을 주리라 언약을 이루리라 한 것이니 오늘날 그것을 증거하느니라.
तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पूरा गर्नेछु, अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाफ दिएँ, हे परमप्रभु, आमेन।
하라 하시기로 내가 대답하여 아멘 여호와여 하였느니라.
परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै यी सबै कुरा घोषणा गर।
여호와께서 내게 이르시되 너는 이 모든 말로 유다 성읍들과 예루살렘 거리에서 선포하여 이르기를 너희는 이 언약의 말을 어떻게 하라고요?
यस करारका शर्तहरू के गर भन्नुभयो? ध्यानसित सुन र पालन गर।
듣고 그대로 준행하라 하고 했습니다. 하나님의 언약을 알고 있는 것이 아니고 듣고 반드시 준행해야 될 그와 같은 책임이 그 속에 내재되어 있는 것입니다.
परमेश्वरको करार चाहिँ केवल जान्ने कुरा मात्र होइन, त्यो सुन्ने र पालन गर्ने जिम्मेवारी सँगसँगै आउँछ।
그리 할 때에 들어가도 나와도 언제 어느 시에나 행하는 모든 일들마다 축복의 축복이 연속될 수 있도록 인도해 주시고, 반대로 언약을 준행치 아니하고 또 언약의 백성이 아닌 이와 같은 위치에 서게 된다라고 한다면 그것은 무엇이 기다리고 있습니까?
हामीले त्यसो गर्यौं भने भित्र आउँदा र बाहिर जाँदा हरेक समयमा हामीले गर्ने हरेक कार्यमा आशिषमाथि आशिष निरन्तर पाउन सक्ने गरी परमेश्वरले हामीलाई डोर्याउनुहुनेछ। त्यसको विपरीत यदि हामी करार पालन गर्न असफल भएर अब प्रान्त परमेश्वरको करारको प्रजाको स्थानमा रहेनौँ भने कुन कुराले हामीलाई पर्खिरहेको हुनेछ होला?
재앙과 형벌과 또 저주와 우리가 원치 않는 사건들이 항상 기다리고 있는 것입니다.
विपत्ति, दण्ड, श्राप र हर किसिमका अनिष्ट कुराहरूले हामीलाई सधैँ पर्खिरहेको हुनेछ।
그래서 우리 하늘 백성들은 언약의 백성입니다.
तसर्थ स्वर्गका प्रजा नै करारका प्रजा हुन्।
그래서 우리는 하나님과 어떤 언약이 맺어져 있습니까?
त्यसो भए परमेश्वरसँगको हाम्रो करार के होला?
새 언약으로 하나님과 아버지와 아들로서, 어머니와 딸로서, 부모님과 자녀의 그 관계를 형성해 주지 않았습니까?
के नयाँ करारद्वारा परमेश्वरले हामीसँग बुबा आमा र छोराछोरीको सम्बन्ध, अर्थात् पिता र छोराको सम्बन्ध, माता र छोरीको सम्बन्ध स्थापना गर्नुभएको छैन र?
그래서 유월절 떡에는 어떤 의미가 담겨 있습니까?
निस्तार चारको रोटीमा कस्तो अर्थ छ?
그리스도의 살로서, 즉 하나님의 어떤 살로서 유월절의 포도주는 그리스도의 피로서의 그 의미를 담으셔서 우리 하나님 죄사함도 주시고 영생도 주시고 구원도 주시고 장차 나아갈 천국에 될 영원한 유업까지도 다 허락하지 않았습니까?
त्यसमा ख्रिस्टको देह अर्थात् परमेश्वरको देहको अर्थ छ। निस्तार चारको दाखमद्यमा कस्तो अर्थ छ? त्यसमा ख्रिस्टको रगतको अर्थ छ। योद्वारा उहाँले आफ्ना सन्तानहरूलाई पाप क्षमा, अनन्त जीवन, मुक्ति र अनन्त स्वर्गको उत्तराधिकार समेत प्रदान गर्नुहुन्छ, होइन र?
예.
करार हुनैपर्छ।
언약이 있어야 되겠습니다. 이 언약을 준행치 않으면 언약을 한다면 그 사람의 모든 삶은 애굽 백성들이 유월절 언약을 지키지 못하다 보니 한 가정도 빠짐없이 모든 가족의 짐승도 초태생들은 전부 죽임을 당하는 3500년 전 애굽 땅에서 이스라엘 백성들을 노예 생활에서 해방시키실 때 하나님께서 보여주신 그 놀라운 역사 아니었습니까?
करार पालन गरिएन वा त्यसअनुसार चलिएन भने पुरै जीवन श्रापमा पर्नेछ। मिश्रका मानिसहरूले निस्तार चारको करार पालन नगर्दा मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरू मारिएका थिए। के यो 3500 वर्षअघि मिश्रमा परमेश्वरले इस्राएलीहरूलाई दासत्वबाट मुक्त गराउनुहुँदा देखाउनु भएको आश्चर्यजनक कार्य थिएन र?
예.
यर्मिया अध्याय 11मा करारका शर्तहरू पालन नगर्ने मानिसले के पाउनेछ भनिएको छ?
예레미야 11장에서도 언약의 말을 듣지 않는 자는 어떻게 된다고요?
श्राप पाउनेछ भनिएको छ।
저주를 받을 것이다.
परमेश्वरले त्यसरी चेतावनी दिनुभएको छ।
이와 같이 경고하고 있습니다. 16장으로 넘어갑니다.
अध्याय 16मा एकपटक हेरौँ।
예레미야 16장 10절의 말씀 보시면 내가 이 모든 말로 백성에게 고할 때에 그들이 내게 묻기를 여호와께서 우리에게 이 큰 재앙을 납부하심은 어찌미며 우리의 죄악은 무엇이며 우리가 우리 하나님 여호와께 범한 죄는 무엇이뇨 하거든 너는 그들에게 여호와께서 말씀하시되 너희 열조가 나를 버리고 다른 신을 쫓아서 그들을 섬기고 그들에게 절하고 나를 버려 내 법을 지키지 아니하였음이라 하고 했습니다.
यर्मिया अध्याय 16को पद 10मा हेरौँ। जब तैँले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन्, किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठूलो विपत्ति आओस् भनी खटाउनु भएको छ? हामीले के भुल गरेका छौँ? परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र? तब तैँले तिनीहरूलाई यसो भन्, किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मलाई त्यागे र मेरो व्यवस्था पालन गरेनन्। फेरि भन्नुपर्दा तिनीहरूले परमेश्वरसँग बाँधिएको करार के गरे?
하나님과 맺은 언약을 어떻게 했다는 뜻입니까?
तोडे भन्ने अर्थ हो।
깨뜨려버렸다는 뜻이죠.
तिनीहरूले करार उल्लङ्घन गरे।
언약을 파기해버렸단 말이에요.
त्यसैले तिनीहरूमाथि त्यस्तो महाविपत्ति झर्नुको कारणबारे जानकारी दिइयो।
그래서 이와 같은 큰 재앙이 임할 수밖에 없게 되었다는 이유를 알려주고 있습니다. 44장도 한번 넘어보겠습니다.
हामी अध्याय 44मा हेरौँ।
예레미야 44장 22절의 말씀 보시면 여호와께서 너희 악행과 가증한 소리를 더 참으실 수 없으셨으므로 너희 땅이 오늘과 같이 황무하며 노인되는 곳 저주거리가 되어 거민이 없게 되었나니 너희가 불행하여 여호와께 범죄하였으며 여호와의 목소리를 청종치 아니하고 여호와의 법과 율례와 정규례를 행치 아니하고 이 재앙이 오늘과 같이 너희에게 미쳤느니라 하고 했습니다.
यर्मिया अध्याय 44को पद 22मा हेरौँ। जब परमप्रभुले तिमीहरूका दुष्ट चाल र तिमीहरूले गरेका घृणित कामहरू अझै अरू सहन सक्नु भएन, तब तिमीहरूको देश शरापको पात्र र बासिन्दाबिना उजाड भएको थियो, जस्तो आज पनि छ। तिमीहरूले धूप जलाएका, तिमीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका र उहाँको आज्ञा पालन नगरेका अथवा उहाँको व्यवस्था, विधि र नियमहरू पालन नगरेका हुनाले यो सर्वनाश जो आज देखिन्छ तिमीहरूमाथि आएको हो।
율례, 규례, 법도, 언약 다 같은 하나님의 법을 의미하고 있는 것이죠.
व्यवस्था, विधि, नियम र करार, यी सबैले परमेश्वरको व्यवस्थालाई जनाउँछ। तिमीहरूले उहाँका व्यवस्थाहरू पालन नगरेकाले र तिमीहरूले दुष्ट र घृणित कार्यहरू गरेकाले परमेश्वरले अब उसो अझै सहन सक्नु भएन।
같이 준행하지 아니함으로 말미암아 너희 악행과 가증한 소리를 더 참으실 수 없어서 이 땅이 황무해지게 되고 놀림과 저주거리가 되어서 거민이 없게 된 이유가 바로 여기에 있다라고 이렇게
त्यसैकारण यो भूमि बासिन्दा बिनाको उजाड भएको छ, त्रास र श्रापको पात्र बनेको छ। बाइबलमा यसरी वर्णन गरिएको छ। हिजो आज समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरू छन्।
오늘날 이 땅에 수많은 해변가의 모래알 같은 교회들이 있습니다. 그 교회들이 과연 하나님의 언약 가운데 거하고 있는가, 거하고 있지 않는가, 이거 우리가 오늘은 확인을 해볼 필요가 있겠습니다.
के ती मण्डलीहरू साँच्चै परमेश्वरको करारभित्र छन्? यो हामीले ध्यानपूर्वक जाँच्नुपर्ने विषय हो। दाजुभाइ दिदीबहिनीहरू, के आइतबारको सेवामा परमेश्वरको कुनै करार छ?
일요일 예배는 하나님과 어떤 언약이 있습니까?
छैन।
없습니다.
के क्रिसमसमा छ?
크리스마스는 맺어진 언약이 정말 그만큼이라도 없습니다.
करारको एक छेउ पनि योसँग सम्बन्धित छैन। क्रुस चाहिँ कस्तो छ?
십자가는 맺어진 언약이 있습니까?
के यसमा कुनै करार स्थापना भएको छ? कदापि छैन।
전혀 없습니다. 그렇다면 이런 것은 과연 축복의 대상일까?
यदि छैन भने त्यस्ता ठाउँहरूमा आशिष् पर्नेछ कि दण्ड पर्नेछ होला?
아니면 형벌의 대상일까? 그런 분별력을 오늘의 우리는 가져야 됩니다.
आज हामीले छुट्याउने विवेक लिनुपर्छ।
분별력이 없다가 보니까 여기 성경 하면 이 얘기가 옳은 것 같고 저 말하면 저 얘기가 옳은 것 같고, 성경을 보는 어떤 그 관점을 올바르게 해서 하나님과의 언약 안에 놓일 수 있는 우리가 되어야 되겠습니다.
हामीमा छुट्याउने विवेक छैन भने हामीलाई यो कुरा सुन्दा पनि ठिक लाग्छ, त्यो कुरा सुन्दा फेरि त्यही ठिक लाग्छ। हामीले बाइबलप्रति सही दृष्टिकोण लिनुपर्छ। त्यसो गरेमा हामी परमेश्वरको करारभित्र रहन सक्नेछौँ।
그렇다면 우리가 지금 안식일이나 유월절이나 성경이 이런 모든 것은 언약이 되어 있나요?
त्यसो भए हामीले अहिले मानिरहेको शबाथ दिन, निस्तार चाड लगायत सबै चाडहरू के करारसँग सम्बन्धित छन्? ती सबै परमेश्वरसँगको करारद्वारा स्थापना गरिएका छन्।
전부 하나님과 약속이 다 되어 있습니다. 자, 어떤 언약이 맺어져 있는지 출애굽기 31장 13절의 말씀 함께 보시겠습니다.
कस्तो करार स्थापना गरिएको छ भन्नेबारे हामी प्रस्थान अध्याय 31को पद 13मा हेरौँ। प्रस्थान अध्याय 31को पद 13मा हेरौँ।
31장 13절의 말씀 보시면 너는 이스라엘 자손에게 고하여 이르기를 너희 뭘 지키라고 했습니까?
तैँले इस्राएलीहरूलाई यसो पनि भन्नु, परमेश्वरले के मान्नु भन्नुभयो? परमेश्वरले आफ्नो करारको बलियो बन्धनद्वारा आफ्ना मानिसहरूसँग आफूलाई बाँध्नु भएको छ।
하나님과 우리 백성 사이에 하나님께서 단단한 끈으로서 언약해 놓으셨습니다. 나의 안식일을 이는 나와
तिमीहरूले निश्चय मेरा शबाथहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ।
뭐가 된다고요? 너희 대조의 표징이니 나는 너희를 거룩하게 하는 여호와인 줄 너희로 알게 하리라. 너희는 안식일을 지킬지니 이는 너희에게 성일이 되리라.
तिमीहरूले शबाथ मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो। त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्।
무릇 그날을 더럽히는 자는 죽일지며 무릇 그날에 일하는 자는 백성 중에 그 생명이 끊쳐지리라.
जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। पद 15मा हेरौँ।
15절 엿새 동안 일할 것이요 제7일은 안식일이니 여호와께 거룩한 것이라.
6 दिनसम्म कामकाज गरियोस्, तर सातौं दिन चाहिँ विश्रामको शबाथ हो, जो परमप्रभुको निम्ति पवित्र हो।
무릇 안식일에 일하는 자는 반드시 죽일지며 구약에는 하나님께서 즉각적인 어떤 그런 형벌을 내리셨습니다.
जस जसले शबाथमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। पुरानो करारको समयमा परमेश्वरले तत्कालै यसरी दण्ड दिनुहुन्थ्यो। पद 16 हेरौँ।
16절 이같이 이스라엘 자손이 안식일을 지켜서 그것으로
इस्राएलीहरूले शबाथ मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि कसरी मान्ने गरुन्? अविराम करारको रूपमा मान्ने गरुन्।
영원한 뭐로 삼으라고요? 예, 영원한 언약을 삼을 것이니 이는 나와 이스라엘 자손 사이에 영원한 표징이며 나 여호와가 엿새 동안 천지를 창조하고 제7일에 쉬어 평안하였습니다 했습니다.
म र इस्राएलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनुभयो, तर सातौं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। शबाथ-दिन चाहिँ परमेश्वरसँग स्थापना गरिएको करार हो।
안식일 하나님과 맺으신 언약입니다.
परमेश्वरको मण्डलीले यो करार पालन गर्छ, तर के अन्य मण्डलीहरूमा शबाथ दिनको करार छ?
이 언약을 하나님의 교회는 가지고 있지만 다른 교회는 안식일 언약이 있습니까? 전부가 다 AD 321년 이후로는 없애버리고 태양신과 맺으신 그 언약의 날을 그들이 채택을 했습니다.
मानिसहरूले इस्वी सम्वत 321 पछि यो दिनलाई पूर्ण रूपले हटाएर सूर्य देवतासँगको करारको दिनलाई अपनाए।
하나님과의 언약은 없습니다.
तिनीहरूसँग परमेश्वरको कुनै करार छैन। शबाथ दिनलाई परमेश्वरले म तिमीहरूका परमेश्वर हुँ र तिमीहरू मेरा प्रजा हो भन्ने कुराको चिन्ह हो भन्नुभयो।
안식일은 하나님께서 나는 너희 하나님이 되고 너희는 내 백성이라는 표징으로 삼겠다 했습니다. 그렇다면 오늘날 일요일은 이 말씀에 근거해서 바라보게 된다면 하나님과의 언약하고는
आज यो शिक्षामा आधारित रहेर आइतबारको सेवालाई हेर्ने हो भने परमेश्वरको करारसँग त्यसको के सम्बन्ध छ? उहाँको करारसँग त्यसको कुनै सम्बन्ध छैन भन्ने कुरा यहाँ प्रमाणित भइरहेको छैन र?
전혀 무관한 사실이 여기서 증명되고 입증되지 않습니다.
त्यसो भए निस्तार चाडको सन्दर्भमा कस्तो छ?
유월절은 또 어떻습니까?
निस्तार चाडको सन्दर्भमा परमेश्वरले हामीबाट सबै विपत्तिहरू पार गराउनेछु भनेर प्रतिज्ञा गर्नुहुँदै करार स्थापना गर्नुभयो।
하나님께서 재앙을 전부 넘어가게 해주시겠다는 언약을 맺어놓으셨습니다.
त्यसैकारण करार नभएको ठाउँमा विपत्तिहरू आइपर्छ।
언약이 없는 곳에서 재앙이 발생하는 것이죠. 출애굽기 12장 11절부터 보겠습니다.
प्रस्थान अध्याय 12 को पद 11मा हेरौँ।
너희는 그것을 이렇게 먹을지니 허리에 띠를 발에 신을 신고 손에 지팡이를 잡고 급히 먹으라.
पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो।
이것이 여호와의 유월절이니라.
त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु।
내가 그 밤에 애굽 땅에 들어다니며 사람과 짐승을 공격하고 애굽 나라 가운데 처음 난 것을 하시고 애굽의 모든 신에게 벌을 내리리라.
म परमप्रभु हुँ।
나는 여호와니라.
तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ।
내가 애굽 땅을 칠 때 그 피가 너희의 거하는 집에 있어서 너희를 향하여 표적이 될지라.
जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
내가 피를 볼 때 너희를 넘어가리니 재앙이 너희에게 내려 멸하지 아니하리라.
त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ।
너희는 이 날을 기념하여 여호와의 절기를 삼아 영원한 규례로 대대로 지킬지니라 했습니다.
तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु।
이렇게 하나님께서 하나님과 하나님의 백성 사이에 모세 시대에 세웠던 언약은 옛 언약이라고 표현합니다만 이제 예수 그리스도께서 이 땅에 오셔서 같은 유월절날 뭘 세워주셨습니까?
मोसाको समयमा परमेश्वरले आफू र आफ्ना प्रजा बीच स्थापना गर्नुभएको करार चाहिँ पुरानो करार हो। यद्यपि येशू ख्रीष्टले यस पृथ्वीमा आउनुभएर निस्तार चाडको दिनमा के स्थापना गर्नुभयो?
새 언약을 세워주셨습니다.
नयाँ करार स्थापना गर्नुभयो।
언약이 있는 곳에는 하나님의 축복이 임하지만 언약이 없는 곳에는 언제나 영원한 형벌과 재앙이 임할 수밖에 없다고 되어 있습니다.
करार भएको ठाउँमा परमेश्वरको आशिष् रहन्छ, तर करार नभएको ठाउँमा अनन्त दण्ड र विपत्ति आएरै छाड्छ।
우리 말라기 4장의 말씀이나 또 베드로후서 3장의 말씀이나 스바냐 1장의 말씀이나 모든 내용을 우리가 보면 하나님께서 마지막 이 땅에 큰 심판을 내리시겠다는 이와 같은 예고의 말씀이 계십니다.
मलाकी अध्याय 4, दोस्रो पत्रुस अध्याय 3 र सपन्याह अध्याय 1 मा हेर्दा पछिल्ला दिनहरूमा परमेश्वरले आगोद्वारा यस पृथ्वीको इन्साफ गर्नुहुनेछ भनेर अगमबानी गरिएको देख्न सकिन्छ। त्यसो भए इन्साफका ती सबै विपत्तिहरू कहाँ झर्नेछन् होला?
그렇다면 그런 모든 심판들, 재앙들이 어디에 전부 임할 내용들이냐는 것입니다.
ती सबै करार नभएका ठाउँहरूमा झर्नेछन्।
언약이 없는 곳에서 임합니다. 그것은 애굽 땅에서 하나님께서 이스라엘 백성들을 건져내시고 미리 3500년 전에 보여주신 그 역사 속에서 그 답을 우리가 찾을 수가 있는 것입니다.
परमेश्वरले 3500 वर्षअघि इस्राएलीहरूलाई मिश्रको भूमिबाट छुटकारा गराउनु भएको ऐतिहासिक घटनाभित्र त्यसको उत्तर पाउन सकिन्छ।
언약이 없는 곳에는 어느 집이든 한 집도 빠뜨리지 아니하고 다 그런 어떤 형벌이 임했습니다만 언약이 있었던 이스라엘 백성들에게는 그 모든 전부 넘어가도록 해주신 역사적인 내용을 우리가 보더라도 하나님과 우리 사이에 맺어진 이 언약이 얼마나 중요한가를 다시 한번 마음 우리가 더 되새길 필요가 있습니다.
करार नभएका प्रत्येक घरमा दण्ड परिरहेको बेला परमेश्वरले करार भएका इस्राएलीहरूबाट सबै विपत्तिहरू पार हुने गराइदिनुभयो। यो इतिहास हेर्ने हो भने परमेश्वर र हामीबीचको करार साँच्चै कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले पुनः एकपटक गहिरिएर महसुस गर्नुपर्छ।
안식일을 하나님께서 약속을 해놓으셨고 또 우리 하늘 자녀들 하늘에서 범죄하고 이 세상으로 쫓겨내려왔던 그 옛 죄를 온전히 또 소멸시켜 주시고 날마다 사람으로 거듭나고 안식일을 통해서 더욱 거룩하고 성결하게 만들어 주시는 영적인 역사를 하나님께서 언약 가운데 세워놓으셨습니다.
शबाथ दिनको सन्दर्भमा पनि परमेश्वरले आशिष् दिने प्रतिज्ञा गर्नुभएको छ। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका स्वर्गीय सन्तानहरूको विगतका सबै पापहरू उहाँले पूर्ण रूपले मेटाइदिनुहुनेछ। हामीहरू हरेक दिन स्वर्गको प्रजाको रूपमा नयाँ गरी जन्मिन्छौँ। शबाथ दिनद्वारा परमेश्वरले हामीलाई अझ पवित्र र शुद्ध तुल्याउनुहुन्छ। परमेश्वरले यी सबै आत्मिक कार्यहरूलाई करारभित्र राखिदिनु भएको छ। करार नभएको ठाउँमा सधैँ विपत्ति आइपर्छ।
그래서 언약이 없는 곳에는 언제나 재앙이 뒤따르고 너무나도
अनि व्यवस्था अध्याय 28मा लेखिए जस्तै तिनीहरूलाई भित्र आउँदा र बाहिर जाँदा श्रापले सधैँ पछ्याउँछ।
신명기 26장의 말씀처럼 항상 저주가 뒤따르지만 언약이 있는 곳에는 언제나 들어가도 나와도 축복이 임한다는 사실을 우리에게 또 일깨워 주지 않습니까?
यद्यपि यो कुराले जहाँ करार छ त्यहाँ भित्र आउँदा र बाहिर जाँदा सधैँ आशिषहरू पोखिन्छन् भन्ने तथ्यप्रति जागृत गराउँदैन र? परमेश्वरले हामीलाई दिनुभएको नयाँ करारका सबै सत्यताहरूलाई हामीले व्यवस्था पालनको रूपमा मात्र लिनु हुँदैन।
하나님께서 우리에게 또 허락해 주신 이 새 언약의 모든 진리들, 이것은 그냥 단순하게 우리가 어떤 하나의 율법을 지킨다 의미에서 보는 것이 아니라 하나님과의 그 언약을 이루기 위해서 오늘의 이 안식일이 지금 이 세상에서 지켜지고, 또 유월절도 마찬가지고 3차의 칠계절기도 마찬가지입니다.
बरु परमेश्वरसँग हाम्रो करार बाँध्नको निम्ति आज यो पृथ्वीमा शबाथ दिन मानिँदैछ भन्ने कुरा बुझ्नुपर्छ। निस्तार-चाड र 3 चरणका 7वटा चाडहरूको सन्दर्भमा पनि उस्तै हो।
어느 시대나 아무리 이적과 기적과 상상하지 못할 그런 휘황찬란한 내용을 우리에게 보여준다.
जुनसुकै युगमा भए पनि, जस्तोसुकै ठूला चिन्ह, आश्चर्यका कामहरू वा अकल्पनीय वैभव देखाइए तापनि यदि करार छैन भने त्यो चाहिँ श्राप र विपत्तिहरूले भरिएको ठाउँ हो भनेर हामीले बुझ्नुपर्छ।
언약이 없다라고 한다면 저곳은 저주받을 곳이구나. 재앙이 임할 곳이구나.
करार भएको सियोनमा सधैँ परमेश्वरको आशिष् हुन्छ भन्ने कुरा सबै सियोनका सन्तानहरूले बुझ्नुपर्छ।
또 그렇지 않고 언약이 있는 시온은 항상 하나님의 축복이 함께 하신다는 사실을 우리 모든 시온의 자녀들은 깨우쳐야 되리라 믿습니다.
यस विषयमा यशैया अगमवक्ताले हामीलाई यशैया अध्याय 24मा यस्तो शिक्षा दिएका छन्।
이 문제 이사야 선지자는 이사야 24장에서 이렇게 가르침을 주고 있습니다. 이사야 24장 1절의 말씀 함께 보겠습니다.
यशैया अध्याय 24 को पद 1 को वचन हेरौँ। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ।
여호와께서 땅을 공허하게 하시고 황무하게 하시고 뒤집어 엎으시고 그 거민을 덮어드시리니 백성과 제사장이 일반일 것이며 종과 상인이 일반일 것이며 부자와 가모가 일반일 것이며 사는 자와 파는 자가 일반일 것이며 채를 파는 자와 채용하는 자가 일반일 것이며 이자로 받는 자와 이자를 내는 자가 일반일 것이며 땅이 온전히 공허하게 되고 완전히 황무하게 되리라.
जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजाहारीको पनि हुन्छ, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ, जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ।
여호와께서 이 말씀을 하셨느니라. 땅이 습하고 쇠련하며 세계가 쇠약하고 쇠란하며 세상 백성 중에 높은 자가 쇠약하며 땅이 또한 거민으로서 더럽게 되었습니다.
पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ, पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। किन त्यसो भएको होला?
이렇게 된 어떤 이유는 그들이 율법을 어기며 율례를 어기며 무엇을 파였기 때문이라고요?
तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र के तोडेका छन्?
영원한 언약을 파였음이라 하였습니다.
सदासर्वदाको करार तोडेका छन्।
영원한 언약은 어떤 언약이죠?
सदासर्वदाको करार के हो?
새 언약이죠.
त्यो नै नयाँ करार हो। यो चाहिँ सारा संसारले नयाँ करार पालन नगरेकाले त्यस्तो कष्टको सामना गर्नेछ भनेर यशैया अगमवक्ताले अगमबानी गरेको दृश्य हो।
새 언약을 지구촌 전체가 이와 같이 어려움에 처하게 된다는 것을 이사야 선지자를 통해서 예고하고 있는 장면입니다.
पद 6 हेरौँ।
6절입니다. 그러므로 저주가 땅을 삼켰고 그 중에 거하는 자들이 정죄를 당하였고 땅의 거민이 불타서 남은 자가 적었고 새 포도즙이 습하고 포도나무가 쇠약하며 마음이 즐겁던 자가 다 탄식하며 소도 치는 기쁨이 그치고 즐거워하는 자의 소리가 마치고 수금 파는 기쁨이 그쳤으며 노래하며 포도주를 마시지 못하고 독주는 꺼리시는 자에게 쓰게 될 것이며 약탈을 당한 성읍이 폐파되고 집마다 닫히고 들어가는 자가 없으며 포도주가 없으므로 거리에서 부르짖으며 모든 즐거움이 암흑하여졌으며 땅의 기쁨이 소멸되었으며 기쁨이 소멸되었다라고 한다면 그 광경은 모든 것이 다 처참합니다.
यसकारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्ने पर्छ। यसैकारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमध्ये सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। खैजडीको खुसियाली बन्द भएको छ र माहट गर्नेहरूको स्वर बन्द छ, वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमध्ये पिउँदै गीत गाउँदैनन्, कडा मध्ये पिउनेलाई त्यो तितो लाग्छ। ध्वंस भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्। सबै रमाहट नैराश्यमा परिणत भएको छ। पृथ्वीबाट खुसियाली नै धपाइएको छ। खुसियाली धपाइएको छ भनिएकोले यो एकदमै दुःखद दृश्य हो। पद 12 हेरौँ।
12절에 말씀하시면 성읍이 황무하고 성문이 파괴되었느니라.
सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ।
세계 민족 중에 이런 일이 있으리니 감람나무를 흔든다고 포도를 뜯은 후에 그 남은 것은 죽은 자 같을 것이라 하고 했습니다.
जैतुन रुख हल्लाएर फलहरू जारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिएझै त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ।
이런 일들이 벌어질 수밖에 없는 그 이유는 영원한 언약을 지키지 아니하고 깨트려 버렸기 때문이다.
यी कुराहरू हुनुको कारण नै मानिसहरूले अनन्त करार पालन नगरेर त्यो तोडेकाले हो।
여러분, 하나님께서 우리 인류 인생들과 맺어놓으신 언약은 참으로 인류 인생들에게 기회 중의 기회입니다.
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले मानव जातिसँग बाँध्नुभएको करार साँच्चै अवसरहरूमध्येको पनि सबैभन्दा महान अवसर हो।
하나님은 우리 인류 인생이 없어도 행복한 하늘나라 얼마든지 만들 수 있습니다.
परमेश्वरले मानव जातिबिना पनि आनन्दमय स्वर्ग बनाउन सक्नुहुन्छ।
이 지구는 우주 속에서 정말 미미한 존재에 불과합니다.
ब्रह्माण्डको विशाल क्षेत्रभित्र यो पृथ्वी साँच्चै नगण्य छ।
그런 그 우주 세계를 운영하시는 하나님께서 우리 인류 인생들에게 언약이라는 내용을 통해서 굉장히 큰 기회의 혜택을 주신 것이죠.
पुरै ब्रह्माण्डमा राज्य गर्नुहुने परमेश्वरले मानव जातिलाई करारद्वारा ठूलो अवसर दिनुभएको छ। तर मानव जातिले यसलाई अवसर र आशिषको रूपमा चिन्न सकेका छैनन्।
그러나 인류 인생들은 이것이 기회인지 자신들에게 축복인지를 깨닫지 못하고 안식일 한번 지킨다고 복 받겠느냐, 천국 가겠느냐, 유월절 한번 지킨다고 천국 가겠느냐, 자신들의 어떤 생각으로 그런 얘기를 하고 있습니다.
उल्टै आफ्नो व्यक्तिगत तर्कमा भर पर्दै तिनीहरूले यसो भन्छन्, शबाथ दिन एकपटक मात्र मान्यो भने, निस्तार-चाड एकपटक मात्र मान्यो भने आशिष पाउन र स्वर्ग जान सकिँदैन र? दाजुभाइ दिदीबहिनीहरू, यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्।
모든 것이 너무나도 중요합니다. 언약하는 것은 말씀으로 약속하셨다는 것 아니겠습니까?
करार भन्ने शब्द आफैले वचनद्वारा गरिएको प्रतिज्ञालाई जनाउँछ, होइन र? त्यो साँच्चै वचनद्वारा गरिएको प्रतिज्ञा हो।
말씀은 자의 약속하는 자니까 하나님께서 말씀을 통해서 약속하신 이 모든 내용 헛되이 이렇게 없어지지 않고 반드시 그 말씀 그대로 다 이루신다고 하셨습니다.
परमेश्वरले वचनद्वारा गर्नुभएको प्रतिज्ञा कुनै पनि व्यर्थ जाने छैन, तर वचनअनुसारै पूरा हुनेछ भनेर घोषणा गर्नुभएको छ।
हाम्रो निम्ति शबाथ दिनको करार, निस्तार चाडको करार, नयाँ करार र चाडहरू एकदमै अमूल्य छन्।
있어서 안식일 언약, 유월절 언약, 새 언약, 절기 언약, 모든 것이 다 너무나도 소중합니다. 그러나 준행치 아니하면 하나님께서 주신 구원의 그 기회를 영원히 다 어떻게 하는 것입니까?
यद्यपि यदि हामीले यो करार मानेनौँ भने परमेश्वरले हामीलाई दिनुभएको मुक्तिको अवसर के हुनेछ होला? त्यो अवसर गुमाउनु एकदमै दुःखको कुरा हुने छैन र?
잃어버리면 안타까운 일 아니겠습니까? 예, 그래서 언약이 없는 곳에는 반드시 재앙이 임하게 되고 저주가 임하지만 언약이 있는 곳에는 하나님께서 그 모든 가정에 행복을 주시고 축복을 주시고 기쁨을 주시고 그 애굽 땅 생활하던 곳에서 해방받게 하셔서 젖과 꿀이 흐르는 가나안으로 나아갈 수 있는 이런 기회의 문을 열어주셨다는 것을 모두가 잊어서는 안 되겠습니다.
त्यसैकारण करार नभएको ठाउँमा विपत्ति र श्राप निश्चय नै आउनेछ। अर्कोतर्फ करार भएको ठाउँमा चाहिँ परमेश्वरले प्रत्येक परिवारलाई खुसी, आशिष् र हर्ष प्रदान गर्नुहुन्छ। परमेश्वरले इस्राएलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा गराउनु भएर दुध र मह बग्ने देश कनानमा प्रवेश गर्ने अवसरको महान ढोका खोलिदिनुभयो। हामीले यो कुरालाई कदापि बिर्सनु हुँदैन। कसै कसैले तपाईले व्यवस्थालाई अलि बढी नै जोड दिइरहनु भएको छैन र भन्न सक्नुहोला।
율법적인 내용만 너무 강조하는 것 아닙니까? 하고 얘기하는 분들이 계십니다. 하나님의 언약 이보다도 10배, 100배, 1000배를 더 강조해도 시간이 부족합니다.
यद्यपि हामीले परमेश्वरको करारलाई 10 पटक, 100 पटक वा 1000 पटक जोड दिए तापनि त्यो कम नै हुन्छ।
계속 우리 마음 가운데 되새겨야 되겠고 이 언약 안에
यो कुरालाई हामीले लगातार मनन गर्नुपर्छ अनि हामीहरू करारभित्र रहने मानिसहरू हुनुपर्छ।
여러분과 제가 꼭 되셔야 됩니다. 이 언약을 통해서 하나님께서 우리에게 허락하시려고 하시는 그 진정한 뜻이 무엇인지 예레미야 우리 31장을 통해서 확인해 보도록 합시다.
परमेश्वरले यो करारद्वारा हाम्रो निम्ति राख्नुभएको साँचो उद्देश्यको विषयमा यर्मिया अध्याय 31 मा हेरौँ।
예레미야 31장 31절.
यर्मिया अध्याय 31 को पद 31 मा हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा के स्थापना गर्नेछु भन्नुभयो?
나 여호와가 말하노라 보라 날이 이르리니 내가 이스라엘 집과 유다 집에 뭘 세우신다고요?
नयाँ करार स्थापना गर्नेछु।
새 언약을 세우리라 하고 했습니다. 새 언약을 세우리라 하고 하시고 33절로 넘어가 봅니다.
उहाँले म नयाँ करार स्थापना गर्नेछु भन्नुभयो। पद 33 मा हेरौँ।
나 여호와가 말하노라 그러나 그날 후에 내가 이스라엘 집에 새 언약을 맺으리라 하니 곧 내가 나의 법을 그들의 속에 두며 그들 마음에 기록하리.
परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
나는 그들의 하나님이 되고 그들은 되고 내 백성이 될 것이라 했습니다.
परमेश्वर के भन्नुहुन्छ? म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
나는 그들의 하나님, 그들은 내 백성.
परमेश्वर र उहाँका प्रजाबीच महत्त्वपूर्ण भर्याङको भूमिका निभाउने कुरा नै के हो?
하나님과 백성 사이에 아주 중요한 어떤 사닥다리 역할을 하는 것이 뭐라고요?
त्यो नै करार हो। त्यो करारहरूमध्येको पनि कुन करार हो?
언약이라고 했습니다. 언약 중에도 어떤 언약입니까?
नयाँ करार चाहिँ त्यो महत्त्वपूर्ण भूमिका निभाउने करार हो।
새 언약이 바로 그 역할을 하게 될 것이라고 34절로 그들이 다시는 자기 이웃과 형제를 가르쳐 이르기를 너는 여호와를 알라 하지 아니하리라.
पद 34 मा हेरौँ। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ।
이는 작은 자로부터 큰 자까지 다 나를 알리니 내가 그들의 죄악을 사하고 다시는 그 죄를 어떻게 한다고요?
किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप के गर्ने छैन भन्नुभयो, फेरि कहिले सम्झने छैन।
기억지 아니하리라.
स्वर्गका परमेश्वरले करारका प्रजाका विगतका सबै पापहरू के गरिदिनेछु भन्नुभयो?
언약이 있는 그 백성들에게 있어서는 하나님께서 천상에서 과거에 있었던 그 모든 죄들을 다 어떻게 한다고요?
सबै क्षमा गरिदिनेछु भनेर प्रतिज्ञा गर्नुभयो।
다 사하시겠다고.
यो करारभित्र रहेका हामीहरू साँच्चै धन्यका हौँ।
것이 얼마나 크나큰 복을 받고 있는 것입니까? 천국 돌아갈 수 있는 기회까지, 죄사함의 기회가, 구원과 영생의 기회가 있어요.
हामीले स्वर्ग फर्कने अवसर पाएका छौँ। हामीसँग पाप क्षमा, मुक्ति र अनन्त जीवन पाउने अवसर छ। परमेश्वरले करारभित्र स्वर्गको राजकीय पुजाहारी हुने मौका समेत तयार पार्नु भएको छ।
하늘나라의 왕 같은 제사장 될 이와 같은 기회까지 하나님께서는 언약 안에 다 예비하셨는데 이런 것들을 제공하지 않아도 될 우리를 살리겠다는 이 일념 한 가지로 이와 같은 언약을 만들어 놓으신 이것마저도 여버리고 준행치 아니하고 쓸모없는 가치 없는 것처럼 치부하는 되었기 때문에 결국 하나님께서 내리실 불심판이라는 그 내용 한 가지로 귀결될 수밖에 없었던 것입니다.
परमेश्वरले अनुग्रहको योग्य नभएका हामीहरूलाई बचाउने आफ्नो अटल सङ्कल्पद्वारा यो करार स्थापना गर्नुभयो। यद्यपि हामीहरू यो करार समेत उल्लङ्घन गरिएको, बेवास्ता गरिएको र व्यर्थको कुरा हो जस्तै गरी व्यवहार गरिएको त्यस्तो युगमा आइपुगेका छौँ। यसैकारण परमेश्वरले अन्त्यमा ल्याउनु पर्ने इन्साफ चाहिँ आगोको इन्साफ नै हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
말라기 4장의 예언도 그렇고 스바냐 1장의 예언도 그렇고 베드로후서 3장의 예언도 그렇습니다.
मलाकी अध्याय 4 को अगमबानी, सपन्याह अध्याय 1 को अगमबानी र दोस्रो पत्रुस अध्याय 3 को अगमबानीमा त्यसरी भनिएको छ।
모든 것이 다 하나님께서 불로서 세상을 끝을 내겠다 하신 내용 아니겠습니까?
परमेश्वरले संसारलाई आगोद्वारा अन्त्य गर्नुहुनेछ भनिएको छ, होइन र?
자, 이렇다면 저와 여러분들은 재앙이 임하는 곳에 있어서는 안 되겠습니다.
तसर्थ हामी चाहिँ विपत्ति भोग्ने ठाउँमा हुनुहुँदैन।
어디로 가야 됩니까?
हामी कहाँ जानुपर्छ? आशिष् पाउने ठाउँमा जानुपर्छ।
축복받는 곳으로 옮겨와야 되겠습니다. 우리만 가면 될까요?
के हामी मात्र जाने? संसारका सबै मानिसहरूलाई हामीले थाहा दिनुपर्छ।
세상의 모든 사람들에게 알려줘야 됩니다. 예. 언약이 있는 곳으로 가셔야 당신과 당신의 집이 구원을 받을 수 있습니다.
करार भएको ठाउँमा गएमा मात्र तपाई र तपाईका घरानाले मुक्ति पाउन सक्नुहुनेछ।
영원한 천국문이 열린 죄사함의 은혜가 있도록 하나님께서 길을 그렇게 예비하셨습니다 하고 선포하는
परमेश्वरले अनन्त स्वर्गका ढोकाहरू खोलिने र हामीले पाप क्षमाको अनुग्रह पाउने बाटो तयार पार्नु भएको छ। हामीले यसरी घोषणा गर्नुपर्छ।
꼭 되셔야 됩니다. 예.
करार नभएको ठाउँमा विपत्तिले पछ्याएरै छाड्छ भन्ने कुरा बुझ्न हामी दानिएल अध्याय 9 को पद 3 मा हेरौँ।
언약이 없는 곳에는 재앙이라는 게 계속 임할 수밖에 없다는 것을 다니엘서 9장 3절의 말씀 함께 보겠습니다.
दानिएल अध्याय 9 को पद 3 मा हेरौँ।
다니엘서 9장 3절입니다.
내가 금식하며 내 옷을 입고 재를 무릅쓰고 주 하나님께 기도하며 간구하기를 결심하고 내 하나님 여호와께 기도하여 자복하여 이르기를 다시는 두려워하는 주 하나님, 주를 사랑하고 주의 계명을 지키는 자를 위하여 언약을 지키시고 그에게 합한 자를 베푸시는 자시여, 우리는 능히 범죄하여 패역하며 행악하며 반역하여 주의 법도와 규례를 떠나사오며 우리가 또 주의 종 선지자들의 주의 이름으로 우리의 열왕과 우리의 왕들과 열조와 온 국민에게 말씀하시는 것을 듣지 아니하였나이다.
यसकारण म उपवाससाथ भाङ्रा ओढेर खरानी दसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमप्रभु, महान र भय योग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए।
주여, 공의는 주께로 돌아가고 수욕은 우리 얼굴로 돌아오니 도망과 같아서 유다 사람들과 예루살렘 주민들과 이스라엘의 가까운 데 있는 자나 먼데 있는 자나 다 주께로 쫓아 보내신 각국에서 수욕을 입었사오니 그들이 주께 죄를 범하였음이니이다.
परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहूदाका मानिसहरू र यरूशलेम र इसरायलका जनताहरू लाजले दाकिएका छौँ। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पितापुर्खाहरू लाजले दाकिएका छौँ, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ।
주여, 수욕이 우리에게 돌아오고 우리의 열왕들, 우리의 관원과 열조에게 돌아온 것은 우리가 주께 범죄하였음이다마는 주 우리 하나님께는 긍휼과 자비하심이 있사오니 이는 우리가 주께 죄역하여오며 우리 하나님 여호와의 목소리를 청종치 아니하며 여호와께서 그종 선지자들에게 준행하여 우리 앞에 세우신 율법을 행치 아니하였음이니이다.
हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इस्राएलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन्।
온 이스라엘이 주의 율법을 범하고 쫓아가서 주의 목소리를 청종치 아니하였으므로 이 저주가 우리에게 내렸으되 하나님의 종 모세의 율법 가운데 기록한 맹세대로 되어사오니 이는 우리가 주께 범죄하였음이니이다 하고 계속 다니엘 선지자는 자신들의 바벨론에 포로된 현실, 당하고 있는 온갖 수욕과 또 모욕, 그 수치의 그 하루하루의 그 삶을 하나님께 매일같이 간구하면서 이 모든 것에 대한 결론은 하나님과의 그 맺은 언약을 깨어버렸기 때문이라는 것입니다.
यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लिखित सराप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। दानिएल अगमवक्ताले बेबिलोनमा कैदीको रूपमा रहँदाको तिनीहरूको वास्तविकता, दिनहुँ भोग्नु परेको अपमान, तिरस्कार र लाजप्रति लगातार परमेश्वरलाई प्रार्थना गरे। तिनीहरूले ती सबै कष्टहरू परमेश्वरसँग बाँधिएको करार उल्लङ्घन गरेकाले भोग्नु परेको थियो भन्ने निष्कर्ष तिनले निकाले।
여러분, 우리에게 하나님께서 언약을 정해 주신 것은 우리에게 기회를 주시기 위함이지 하나님께는 이익이 없습니다.
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले करार स्थापना गर्नुहुने कारण चाहिँ हामीलाई मौका दिनको निम्ति हो। त्योद्वारा परमेश्वर स्वयंलाई कुनै लाभ हुने होइन।
욥기 선지자의 그 기록을 우리가 바라보게 되면 사람이 올바르게 행한들 하나님께 무슨 도움이 되겠으며 또 그 반대적인 어떤 행실을 한들 하나님께 무슨 피해가 있겠느냐.
अयुबको पुस्तकमा लेखिएको छ, तपाईँका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? अथवा यदि तिमीहरू दुष्टतामा हिँड्यौ भने पनि त्यसले उहाँलाई के हानि गर्छ र?
우리가 잘하고 못하는 어떤 일들은 하나님의 입장에서 볼 때는 아무런 다 없는 것이다.
परमेश्वरको दृष्टिकोणबाट सोच्दा हाम्रा असल कार्यहरू र खराब कार्यहरूले परमेश्वरलाई कुनै असर गर्दैन भन्ने अर्थ हो।
그런데 하나님께서 그런 불합리한 어떤 조건 속에서 우리와 언약을 맺으셨습니다.
तैपनि परमेश्वरले हामीसँग एकपक्षीय सम्झौता जस्तै देखिने करार बाँध्नुभयो। यसलाई दुई पक्षबीचको सम्झौताको रूपमा हेर्दा यो चाहिँ एक उच्च पक्षका परमेश्वरले अर्को पक्षका हामीलाई 100% फाइदा दिनुभएको जस्तै हो।
갑과 을이 어떤 계약을 맺는다라고 한다면 하나님께서 유익한 것을 100% 을에게 다 주신 것이죠. 하나님께는 이러한 것이 없어도 그뿐입니다.
परमेश्वर स्वयं पूर्ण हुनुहुन्छ, उहाँलाई ती कुनै कुराको पनि आवश्यकता छैन। पहिलो थेसलोनिकी अध्याय 5 मा दिइएको वचन एकपटक याद गरौँ।
데살로니가전서 5장에 항상 기뻐하라, 쉬지 말고 기도하라, 범사에 감사하라.
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
이것이 너희를 향하신 하나님의 뜻이니라고 일러주신 그 내용의 말씀을 한번 보십시오. 모든 것은 다 우리를 위한 것이지 하나님을 위한 것은 0%도 없습니다.
यो आज्ञाका सबै कुराहरू हाम्रै भलाइको निम्ति हुन्, परमेश्वरको निम्ति हुँदै होइनन्।
그런 점들을 우리가 생각할 때 예레미야 31장에 하나님께서 세어내고 정하시고 우리 죄까지 다 사함 주시고 계시록 22장에 보면 종래에는 하늘의 마지막 제사장의 어떤 위치까지 그 누림이 원하고 영원한 세계를 우리 위해서 펼치신다는 것을 우리가 생각할 때 참으로 데살로니가전서 5장의 말씀을 항상 언제나 하나님께 감사를 드리고 우리에게 베풀어 주신 이 은혜에 대해서 기뻐하고 이제 우리가 곧 돌아갈 우리의 영의 고향 영원한 그 천국을 항상 또 생각하면서 아버지 인도하시고 어머니도 인도하시고 그 발걸음에 우리가 조금이라도 어긋나지 않도록 항상 또 바른 믿음의 그 삶 속에서 날마다 새롭게
यी कुराहरूलाई विचार गर्दा यर्मिया अध्याय 31 मा परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गरिदिनको निम्ति नयाँ करार स्थापना गर्नुभएको हो भन्ने देख्न सकिन्छ। अनि प्रकाश अध्याय 22 मा उहाँले अन्ततः हामीलाई स्वर्गको राजकीय पुजाहारीको स्थान दिनुहुनेछ। परमेश्वरले हाम्रो निम्ति अनन्तको संसार तयार पार्नुभएको कुरालाई विचार गर्दा हामीले पहिलो थेसलोनिकी अध्याय 5 मा लेखिए जस्तै सधैँ परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ अनि हामीमाथि उहाँले गर्नुभएको अनुग्रहमा सधैँ आनन्दित रहनुपर्छ। अब चाँडै फर्कने हाम्रो आत्मिक गृहनगर अनन्त स्वर्ग राज्यलाई सधैँ सोच्ने गरौँ। स्वर्गीय पिता माताले डोर्याउनु भएको मार्गबाट हामी दायाँ बायाँ लाग्ने नगरौँ। विश्वासको धार्मिक जीवनद्वारा दिनहुँ नयाँ हुँदै स्वर्गको प्रजाको रूपमा परिवर्तन हुने हामी सबैजना हुन सकौँ।
천국 사람으로 변화 입을 수 있는 저와 여러분들이 꼭 되셔야 되겠습니다. 그래서 알지 못하고 있는 세상 모든 사람들에게 이 진리를 더 올바르게 더 정확하게 소개할 수 있는 여러분들이 꼭 되셔야 되겠습니다.
तसर्थ अहिलेसम्म यो सत्यताबारे थाहा नपाएका संसारका सबै मानिसहरूलाई हामी यसबारे सही तरिकाले जानकारी दियौँ। त्यसो गर्दै एक आत्मालाई सदा सर्वदा महिमा उपभोग गर्ने स्वर्ग डोर्याउनु साँच्चै आश्चर्यको कुरा होइन र?
그렇게 해서 한 영혼이라도 세세토록 영광 누릴 천국으로 인도하는 것이 좋지 않겠습니까? 그런 어떤 선한 영향력으로 세상에 세상 모든 사람들이 아버지 하나님, 어머니 하나님을 올바르게 또 알아보고 영광과 존귀함을 수 있도록 노력하고 힘쓸 수 있는 우리 자녀들 다 될 수 있기를 이 시간 부탁드리면서 말씀 마치도록 하겠습니다.
सबै मानिसहरूले पिता परमेश्वर र माता परमेश्वरलाई चिनेर महिमा र प्रशंसा दिन सक्ने गरी यस्तो असल प्रभावलाई सारा संसारमा फैलाउने स्वर्गीय सन्तान हामीहरू हुन सकौँ भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.